यो लोकतन्त्र होइन, लुटतन्त्र रहेछ। तिते करेला रोपेर स्याउ फल्छ? फल्दैन। किन नेपाली जनताले तिते करेला रोपेको त? कहिले बहुविवाह बनाउने ऐन ल्याउँछ, उनीहरूका कार्यकर्ता फसिया होला नि, नेतैका होला नि त। त्यस्तो कुरो यो त नेतातन्त्र हो। हामी नेपाली जनता मूर्ख होइन, आफैले आफैलाई लोपार्नु छ भए यो बाहेक अर्को कुनै उपाय छैन। एमालेको पनि खानुहोस्, काङ्ग्रेसको पनि खानुहोस्, माओवादीको पनि खानुहोस्, स्वतन्त्रको पनि खानुहोस्, सरकारीका पैसा छन्। तर भोट हाल्ने बेलामा त्यो गोप्य ठाउँमा कसैले देख्दैन। जसले पैसा खर्च गर्दैन र जसले प्रचार गर्दैन त्यसलाई भोट हाल्नुहोस् त। स्याउ खानालाई त स्याउ रोप्नु पर्यो नि त। तिते करेला रोपेर त स्याउ खान पाइँदैन। काहीँ संसारमा देखाइदिनुहोस् मलाई, तिते करेला रोपेर स्याउ फल्याएको छ भने म यो अहिले बोल्न छोडिदिइहाल्छु। भोलि यो देश रहेन भने तपाईँका पत्रकार रहँदैनन्, चटर्जी र बनर्जी आउँछन्, तपाईँ भर्याङ बोक्ने मात्रै हुनुहुन्छ। यो देश भएर तपाईँ पत्रकार हुनुभएको छ। यो देश रहेन भने म वकिल हुन्न, चटर्जी र बनर्जी आउँछन् वकालत गर्न, म तिनीहरूको झोला बोक्ने हुन्छु।
Subscribe now and press the bell icon.
वरिष्ठ अधिवक्ता बालकृस्न वाग्लेजीलाई आग्रह गर्न चाहन्छु।
नमस्कार, धन्यवाद। हाम्रो त्रिपाठीजी, ऋषि धमलाजी मेरो ठाउँमा आइपुग्नु भएको छ। उहाँहरू लोकतन्त्र भनेपछि त सब गजब हुन्छ, सिङ्गापुर हुन्छ, सब भ्रष्टाचार नियन्त्रण हुन्छ, स्विजरल्यान्ड हुन्छ, राजाले गर्दाखेरि विकास हुन दिएन, न्याय हुन दिएन भन्नुहुन्थ्यो। अहिले उहाँलाई पनि समाजमा आछ यो लोकतन्त्र होइन लुटतन्त्र रहेछ, उहाँ भन्न थाल्नुभयो। यस पछाडिको म अलिकति यसका कथा भन्छु। यो संविधान र व्यवस्था कसले ल्यायो? अपराधीले। किन अपराधी भन्दैछु भन्दा 17,000 मार्ने नेकपा माओवादी, बाबुरामको भनाइअनुसार क्यान्टनमेन्टको 34 अरब खाने, एनसेलको 72 अरब खाने, बुढी गण्डकीका 3टा नेताले 3-3 अरब खाने, यो माओवादी। नेपाली काङ्ग्रेस विराटनगरबाट काठमाडौँ ल्याउँदा प्लेनको हाइज्याक गरेर 30 लाख भारू पूर्णिमामा लगेर खानुभयो। अर्को एकजना संसदले बोल्दै थिए, नेपाली काङ्ग्रेसका मान्छेले खान पाएन अरे, अनि खान नपाएपछि प्लेन हाइज्याक गरेर जाउलो खाएको अरे। त्यो दुर्गा सुवेदीलाई सोध्नुपर्छ, त्यसबाट जाउलो खाए कि भ्रष्टाचार गरे। अर्को आयो एमाले, सुध्या ठाउँमा टाउको काट्ने। अनि अपराधी मिलेर ल्याएको व्यवस्थामा के व्यवस्था गरियो? अपराधलाई संरक्षण गर्ने व्यवस्था गरियो। अहिले हेर्नुहोस् त, व्हाइट बडीमा तपाईँको अख्तियारको प्रमुखको हालत देख्नुभयो नि, कसैलाई मुद्दा लाग्छ? केपी शर्मा ओलीलाई सर्वोच्च आयोगले गिरिबन्धु खान पाइँदैन, यो सरकारी जग्गा हो, हिनामिना गर्न पाइँदैन भन्ने फैसला छ, मुद्दा लाग्छ? माधव नेपाललाई ललिता निवासमा 142 72 रोपनी जग्गा खाएको मुद्दा छ, मुद्दा चल्छ। अनि जब भुटानी शरणार्थी काण्डमा जब ठुला मान्छेलाई पोल्न थाले, अनि त्यो प्रहरी पनि सरुवा भयो, त्यो थुन्ने न्यायाधीश पनि सरुवा भयो, मुद्दा चल्छ। अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्था हो यो। अनि तपाईँको कोदो रोपेर धान फल्छ, जे रोप्नुभयो त्यही फलो। अब तपाईँलाई चित्त बुझेन हामी नेपाली जनतालाई, यो कोदो खान हामी सक्दैनौँ, धान चाहियो भन्ने हो भने कोदो उखेलेर फ्याँक्नु पर्यो, अनि त्यहाँ धान रोप्नु पर्यो। धान पनि बासमती जातको खाने हो भने बासमती जातको रोप्नु पर्यो। नेपाली जनता कुन गाई पालो भने बढी दुध दिन्छ थाहा छ, कुन जातको धान रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, अनि अपराधी रोपेपछि के फल्छ त भन्नुहोस् त?
तिते करेला रोपेर स्याउ फल्छ? फल्दैन। किन नेपाली जनताले तिते करेला रोपेको त? नेपाली जनता अपराध नभइकन भोट हाल्दैन। हुँदा हुँदै रेशम चौधरीले पनि 7 जना प्रहरी मारेपछि घटट भोट हाल्थ्यो, 7-8 सिट आयो। अहिले लोग्ने र स्वास्नीको झगडा छ। कोही अपराध नगर्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, ज्यान नमार्ने मान्छेलाई नेपाली जनताले भोट हाल्छ? हाल्दैन। अनि जे गर्न भोट हाल्नुभयो त्यही गरिराखेको छ त किन गुनासो तपाईँलाई? छोरी ज्वाइँलाई दिएपछि के गर्छ थाहा छैन, अनि किन गुनासो त? अपराधीलाई भोट हालेपछि अपराध गर्छ। कहिले ललिता निवास खान्छ, कहिले क्यान्टोनमेन्ट खान्छ, कहिले गिरिबन्धु खान्छ, कहिले बहुविवाह बनाउने ऐन ल्याउँछ। उनीहरूका कार्यकर्ता फँसिया होला नि, नेतैका होला नि त त्यस्तो कुरो। यो त नेतातन्त्र हो। नेतातन्त्रमा नेतालाई हट्नु परेन। पहिले केटा र केटीको उमेर 20 वर्षभन्दा बढी फरकमा बिहा गर्न पाइँदैन भन्ने कानुन थियो। नेपाली काङ्ग्रेसका सन्त नेता भट्टराईजीले बिहा गर्नु पर्यो, अनि तिनको र त्यो भट्टराईजीको उमेर 20 वर्षभन्दा फरक रहेछ, अनि 20 वर्षको कुरा हटो, हाम्रै अगाडि छ नि। अनि पञ्चायतले गरेको कुरा त हटाउनु परेन। 34 सालमा पञ्चायतले बहुविवाह गर्न पाउँदैन भन्ने कानुन ल्यायो। अनि यस्तो लोकतन्त्रमा पञ्चायतले बनाएको कानुन पनि राख्ने, यहाँ त जम्मैलाई 10वटा बिहा गर्न दिने काङ्ग्रेस कम्युनिस्टलाई त्यो उद्देश्य त देख्नुभयो। त्यसैले म के भन्छु भने यो व्यवस्था रहन्जेल ढुक्क हुनुहोस् तपाईँ, केही हुनेवाला छैन। कति वर्ष भयो यी नेता 46 सालदेखि छन्, यही शेरबहादुर देउपा, यही केपी शर्मा ओली, यही माधव नेपाल, अनि यसमा थपियो एउटा प्रचण्ड 63 सालबाट। कति वर्ष भयो? करिब करिब 20 वर्ष भएन। के पायौँ त नेपाली जनताले? सिङ्गापुर भने, स्विजरल्यान्ड भने, सबलाई रोजगार भने, शिक्षा स्वास्थ्य निःशुल्क भने। हामी नेपाली जनता मूर्ख होइन, आफैले आफैलाई लोपार्नु छ भए यो बाहेक अर्को कुनै उपाय छैन। लोपार्न सक्नुहुन्न भने भोट हाल्ने हातलाई लोहोराले किच्नुहोस्। किन हाले त भोट? मासु चिउरामा भोट हालेपछि, रक्सीमा र पैसामा भोट हालेपछि के पाउनुहुन्छ तपाईँ? यही पाउनुहुन्छ। अब बरु आउँदो आउँदो चुनावदेखि एउटा काम गरिदिनु होला। म पैसा नखानुहोस् भन्दिनँ, यिनीहरूका बाउका घडेरी बेचिया पैसा होइन, देशै बेचिया पैसा हो। खोजी खोजी पैसा खानुहोस्। अहिले भैरवामा चुनाव हुँदैछ, एमालेको पनि खानुहोस्, काङ्ग्रेसको पनि खानुहोस्, माओवादीको पनि खानुहोस्, स्वतन्त्रको पनि खानुहोस्, सहकारीका पैसा छन्। तर भोट हाल्ने बेलामा त्यो गोप्य ठाउँमा कसैले देख्दैन। जसले पैसा खर्च गर्दैन र जसले प्रचार गर्दैन त्यसलाई भोट हाल्नुहोस् त, अनि जम्मै समस्या समाधान हुँदैन। मासु चिउरा र रक्सीमा भोट हाल्ने, अपराधीलाई भोट हाल्ने, अपराधीलाई नेता मान्ने, त्यसलाई जुलुस लाउने, अनि अपराध नभए के हुन्छ त? सुशासन हुन्छ? स्याउ खानालाई त स्याउ रोप्नु पर्यो नि त। त्यो कार्यालय रोपेर त स्याउ खान पाइँदैन। काहीँ संसारमा देखाइदिनुहोस् मलाई, तिते करेला रोपेर स्याउ फल्याएको छ भने म यो अहिले बोल्न छोडिदिइहाल्छु। तिते करेला रोपेपछि तिते करेलै फल्छ, स्याउ फल्दैन। अपराधीलाई भोट हालेपछि के हुन्छ त? अपराधीलाई नेता बनाएपछि के हुन्छ? अपराध हुन्छ। चाहे जेसुकै सभ्य समाज होस् असभ्य समाज होस्, अपराध कहीँ पनि गर्न पाइँदैन। अपराधका आधारमा राजनीति हुन्छ नेपालमा। अपराध सबभन्दा ठुलो समस्या, अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण दुइटै छ नेपालमा। यो जबसम्म उन्मूलन हुँदैन, यहाँ चाहिँ तपाईँको कृष्णजी आएर प्रधानमन्त्री बनाइदिनुहोस्, केही हुनेवाला छैन। व्यवस्थै त्यस्तो छ, बनाउँदै बनावट संविधानको बनावट त्यस्तो छ। सबभन्दा ठुला भ्रष्टाचारले अख्तियारका हाकिम नियुक्ति गर्छन्, अनि त्यो सबभन्दा ठुला भ्रष्टाचारलाई त्यो अख्तियारको प्रमुखले कारवाही गर्छ। आफू नियुक्ति गर्ने मान्छेलाई, आफूलाई जागिर दिने मान्छेलाई, त्यो जागिर दिने मान्छेलाई भएको भए माधव नेपाललाई किन ललिता निवासमा मुद्दा हालेन? केपी शर्मा ओलीलाई गिरिबन्धुमा किन मुद्दा हालेन? अनि महाकालीमा 51 सालमा अहिलेका प्रधानमन्त्रीले बोल्दा के भन्नुभयो? अब महाकाली नदी भारतलाई बुझाएपछि पश्चिमबाट सूर्य उदय हुन्छ। अब दुःखका दिन गए, 1 खरब 21 अरब आउँछ। हामी कसैसित हिम्मत छ? पत्रकारसँग पनि हिम्मत छ? त्यो 1 खरब 21 अरब खोइ हामी माग्न सक्छौँ? हामी आफै भाट भएपछि गर्नुहुन्छ कि? तपाईँहरूका पत्रकार पनि काङ्ग्रेस पत्रकार छन्, कम्युनिस्ट पत्रकार छन्, माओवादी पत्रकार छन्। माओवादी पत्रकारले प्रचण्डले खायो भन्नै मिल्दैन, दिशा प्रसादी हुन्छ। काङ्ग्रेस पत्रकारले शेरबहादुर नेपाल देउपाले भ्रष्टाचार गरौँ भन्नै हुँदैन, उसको दिशा प्रसादी हुन्छ। अनि एमाले पत्रकार र एमाले बुद्धिजीवीलाई केपी शर्मा ओलीले भ्रष्टाचार गरौँ भन्ने लेख्नै पाइँदैन, उसको दिशा प्रसादी हुन्छ। के गर्नुहुन्छ त? अर्को केही विकल्प छ? त्यसैले म त देख्छु यो 12 बुँदे दिल्ली सम्झौता, त्यसले बनाएको संविधान टोटल रूपमा असफल भयो। यो देश रहँदैन, यसरी यसरी नै बिदा गर्छन्। 46 सालमा प्रति नेपाली 8,000 ऋण थियो, अहिले त ऋण 95,000 पुग्यो। 160-80वटा उद्योग बेचेर खाए। पुष्पकमल दाहालले 160वटा ब्याङ्क लुटेर खायो। हामी हिम्मत गर्छौँ पैसा कहाँ छ भनेर ब्याङ्क लुट्न पाइन्छ? जनताका फुली र बुलाकी लुटेर खान पाइन्छ? तर हामी भोट त्यसैले हाल्छौँ। महान नेता सिधै चाहिँ उसबाट आएको, माओ आएको छ, लेनिन आएको छ, स्टालिन आएको छ, अनि गान्धी पनि आउँछ। त्यसैले म भन्छु यो प्रणाली हामी नेपाली जनताको दोष छ। हामीहरूले गाईको गोबर र भाइको गोबर छुट्याउन सकेनौँ। दुईटालाई गोबर त दुइटैको गोबरै हो, तर गाईको गोबरले ओछ्यान के अरे भुइँ पुस उ गर्नुहुन्छ, पोत्नुहुन्छ। भाइको गोबर छुनै हुँदैन। हामी दुइटैका गोबर एउटै ठाउँमा राख्यौँ। त्यो समस्या जम्मै यही हो। त्यसैले म तपाईँहरूलाई निवेदन गर्छु, अब यसलाई औषधि खुवाएर निको हुँदैन। यो औषधिभन्दा बाहिरको रोग लागिसक्यो। अब यसलाई अपरेसनमा लानुपर्छ। अपरेसनमा यो देशमा 1000 मान्छे थुनेपछि मात्रै कल्याण हुन्छ। तर जम्मै अपराधी संसदमा छन्, अपराधीलाई भोट हाल्छन्। अहिले त राज्य महाकाली बेच्नेले क्याप्चर गरेको छ। हिजो महाकाली बेच्दा सभामुख हुने अहिले राष्ट्रपति हुनुहुन्छ। हिजो महाकाली प्रतिपक्ष दलको 1 खरब 21 अरब हुने अहिले प्रधानमन्त्री हुनुहुन्छ। हिजो महाकालीमा एमालेमा निर्णायक मत दिने सभामुख हुनुहुन्छ। राप्रपाको संसद हुनुहुन्छ पशुपति शमशेर, हिजो जलस्रोत मन्त्री हुनुहुन्थ्यो। प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले देश बुझाइदिनु भयो महाकाली। अहिले पनि उहाँको घर भन्नुहुन्छ कि भने महाकाली सन्धि हामीहरूले गजब गर्यौँ। के भयो त गजब? एक थोपो आयो? आएन। त्यसैले म भन्छु हामी जम्मैले सोचौँ है, नकाब उतारौँ पहिले, नकाब उतारेपछि जम्मै देखिन्छ। काङ्ग्रेसका नकाब, एमालेका नकाब, माओवादीका नकाब पहिले उतारौँ। हामी नेपाली जनताले प्रश्न गर्न थालौँ, के भयो तिमीले के गर्यौ? जबसम्म हामी आफ्नो अम्लो ठड्याउँदैनौँ, बोल्दैनौँ, यी अपराधीले बिस्तार बिस्तार लगेर यो देश सिक्किम बनाइदिन्छ। यो नजानेर यो गरेको होइन, जानी जानी गर्दैछन्। त्यसैले मेरो पत्रकार महोदयलाई अनुरोध छ, पार्टीभन्दा माथि उठौँ। भोलि यो देश रहेन भने तपाईँका पत्रकार रहँदैनन्, चटर्जी र बनर्जी आउँछन्, तपाईँ भर्याङ बोक्ने मात्रै हुनुहुन्छ। यो देश भएर तपाईँ पत्रकार हुनुभएको छ। यो देश रहेन भने म वकिल हुन्न, चटर्जी र बनर्जी आउँछन् वकालत गर्न, म तिनीहरूको झोला बोक्ने हुन्छु। त्यसैले सोच्नुहोस् है, लहै लहैमा नहिनौ। अलिअलि काङ्ग्रेस र कम्युनिस्टले माओवादीले अलिअलि दिन्छन् होला तपाईँलाई दाना पानी, तर देश गएपछि जम्मै थोक जान्छ। पहिले देश राख्ने काम गरौँ। राम्रो भएको भए म विरोध गर्ने थिइनँ, भयो त राम्रो। दिनेश त्रिपाठीले विरोध गर्न थाले। सबभन्दा बढी लोकतन्त्रवादी को थियो? दिनेश त्रिपाठी। अहिलेको भाषा हेर्नुहोस् त उनको। त्यसैले म अनुरोध गर्छु, सम्पूर्ण देशवासीलाई भन्छु, अब एकताल कम्मर कस्ने दिन आयो। नभए हामी नेपाली पनि हुँदैनौँ, भ्रष्टाचारले सिद्ध्याउँछन्, यही पैसा लगेर जनतालाई भोट दिएर पैसा भोट किनेर आउँछन्।
एक भोटको 20,000सम्म दिन्छन्। उसका बाउको घडेरी बेचे होइन, घर बेचे होइन, यही देश बेचे पैसा बाँड्नलाई के गाह्रो छ? त्यसैले यो प्रणालीबाट केही पनि हुँदैन। यो प्रणालीको विरुद्धमा जबसम्म नेपाली जनता जाँदैन, योभन्दा त 47 सालको संविधान 1000 गुणा राम्रो संविधान। त्यो संविधान हुँदा 10-11 जना मन्त्रीलाई मुद्दा लाग्यो, ठहरो खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, के एकजना गुप्ता, एक दर्जन आइजिपीलाई मुद्दा लाग्यो। 63 साल पछाडि किन मुद्दा लाग्दैन? भ्रष्टाचार छैन, छ भ्रष्टाचार, तर बनाएको छ, क्याप्चर गरेको छ राज्य। अख्तियार दुरुपयोगले मन्त्री परिषदको निर्णयको काम गर्न पाउँदैन, अनुसन्धान गर्न पाउँदैन भन्ने कानुन बनाएको छ। अहिले पत्र पत्रिका कान्तिपुरमा देख्नुभएको छ, पासपोर्ट छपाई, नेपालमै मुद्रण प्रेस छ, पैसा हालेर किनेको छ। 5 वर्षको काङ्ग्रेस र एमाले भ्रष्टाचार गरेका छन्, पत्र पत्रिकामा छ्यापछ्याप्ती छ। अदालतमा मुद्दा दर्ता गर्न जाँदा दर्ता हुँदैन। त्यसैले अपराधीले राज्य क्याप्चर गरेका छन्। अपराधी बाहेक काहीँ पनि ठेक्का पनि पाइँदैन, मुद्दा पनि दर्ता हुँदैन, उनीहरूको विरुद्धमा मुद्दा पनि लाग्दैन। यसको विरुद्धमा जनता आन्दोलन बाहेक कुनै विकल्प छैन भन्दै यो कार्यक्रम गरिदिनु भयो, आयोजकले बोलाइदिनु भयो र बोल्न दिनुभयो, त्यसका लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।